शुक्राय नमः। ॐ महालक्ष्मी नमः। आज शुक्रबारको दिन धनकी अधिष्ठात्री महालक्ष्मीले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवतीसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा एकमुष्ट जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग रहनेछ। दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। दर्शकवृन्द, तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्ति हुनेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2080 साल साउन 19 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2023 अगस्त 4 तारिक, पिङ्गल नाम संवत्सर, श्री सूर्य उत्तरायण वर्षा ऋतु, चान्द्रमान अनुसार अधिक श्रावण कृष्ण पक्ष अनलागा तृतीया तिथि साँझ 5:15 सम्म, त्यसपछि चतुर्थी तिथि रहनेछ। शतभिषा नक्षत्र दिउँसो 12:01 सम्म, त्यसपछि पूर्वभाद्रपद नक्षत्र रहनेछ। शोभन योग पूर्वाह्न 11:39 सम्म, त्यसपछि अतिगण्ड योग रहनेछ। वाणिज्यकरण आज बिहान 6:27 सम्म, त्यसपछि भद्राविष्टिकरण साँझ 5:15 सम्म, अन्तिममा बबकरण रहनेछ। आजको ग्रह गोचर आज कुम्भ राशिमा चन्द्रमा, कर्कट राशिमा सूर्य, मेषमा बृहस्पति, आनन्दादि योगमा सोम योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ कालो, वासुल पश्चिम, योगिनी दिशा आग्नेय रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कुम्भ राशि राति 4:51 सम्म, त्यसपछि मीन राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:29 हुनेछ भने सूर्यास्त साँझ 6:49 हुनेछ। आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू छैन। आजको अशुभ समयको चर्चा गरौँ। राहुकाल बिहान 10:30 देखि दिउँसो 12:11 सम्म आग्नेय दिशामा हुनेछ भने यमघण्ट दिउँसो 3:32 देखि अपराह्न 5:12 सम्म रहनेछ। यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगर्दा राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै जौको परिकार खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 5:29 देखि बिहान 7:09 सम्म रहेको छ। अमृतबार बेला बिहान 8:50 देखि पूर्वाह्न 10:30 सम्म रहेको छ। शुभबार बेला दिउँसो 12:11 देखि दिउँसो 1:51 सम्म रहनेछ। लाभबार बेला अपराह्न 5:12 देखि साँझ 6:53 सम्म रहेको छ। आज यात्राका लागि दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज कहीँ कतै उठ्नुपर्ने रकम हात पर्न सक्ने दिन बन्नेछ भने आज चल अचल सम्पत्ति आदिको कारोबारको क्षेत्रबाट पनि तपाईँले राम्रो फाइदा उठाउन सक्ने दिन पनि बन्नेछ। आज आर्थिक आय आर्जनका केही नयाँ स्रोतहरू फेला पर्न सक्ने समय रहनेछ भने आज कृषि, पशुधन आदिको क्षेत्र र व्यावसायिक क्षेत्रबाट तपाईँले राम्रै उपलब्धि हात पार्दै अगाडि बढ्न सकिने दिन रहनेछ। तपाईको काम कार्यको मूल्याङ्कन हुन सक्ने दिन रहेको छ र सही मूल्याङ्कन पनि हुन सक्ने दिन हो। तर आज प्रतिफलका लागि थोरै धैर्यताका साथ बढ्नुपर्ने समय रहनेछ भने आज तपाईले मेहनतीपनका साथ अगाडि बढ्नुहुन्छ भने आज दिगो फाइदा हुने क्षेत्रमा तपाईले केही राम्रो जग बसाउने अवसर पनि प्राप्त गर्न सक्ने समय बन्नेछ। आज केही प्रतीक्षित नतिजाले केही उत्साह पनि बढाउन सक्ने दिन रहनेछ भने आज चन्द्रगोचरको प्रभाव तपाईका लागि सकारात्मक नै रहेको छ। काम कार्यको क्षेत्रमा तपाईको भाग्य र परिस्थिति दुवैले तपाईलाई साथ दिन सक्ने दिन रहेको छ भने आज आफ्ना केही अपुरा काम कार्यहरूलाई तपाईले पूरा गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ। आजको दिन तपाईको काम कार्य व्यावसायिक क्षेत्रमा आफ्ना सहकर्मी र साथीभाइहरूबाट पनि राम्रै साथ सहयोग प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज विशेष रोकिएको धन वस्तु पनि तपाईले हात पार्न सक्ने समय रहनेछ। आज धर्म कर्मतिर पनि मन लगाउँदा अझ राम्रो खुसी प्राप्त गर्न सक्ने दिन रहनेछ भने व्यवसायी वर्गहरूका लागि आज लगानीको अवसर पनि जुट्न सक्ने दिन रहनेछ। लेनदेनका कुराहरूमा वातावरण सहज महसुस गर्न सक्ने दिन रहनेछ भने आजको दिनमा परिवारमा घर परिवारका ठूला व्यक्तिले दिएको सरसल्लाह सुझाव तपाईका लागि अझ उपयोगी बन्नेछ। पारिवारिक साथ सहयोगका साथ तपाईको योजनामा अगाडि बढ्न सक्ने दिन रहनेछ। प्रेम र सम्बन्धको पक्षमा आज आत्मीयतापन पनि बढ्न सक्ने दिन रहनेछ भने आज खुसी लिन र दिन सक्ने दिन हो। अध्ययन पक्ष सकारात्मक नै देखिएको छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती देवी। ओम सरस्वती नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज काम कार्य व्यावसायिक क्षेत्रमा केही विवादास्पद जिम्मेवारीहरूलाई तपाईँले वहन गर्दै बढ्नुपर्ने अवस्था चाहिँ नआउला भन्न सकिन्न। आज आफ्नो लक्ष्यलाई पहिचान गर्दै आफ्नो लक्ष्यतिर तपाईँ उन्मुख हुन सक्ने दिन रहेको छ भने आज तपाईँको मेहनतबाट आज प्रतिफल पनि राम्रै मात्रामा प्राप्त गर्न सक्ने दिन रहेको छ भने आजको दिनमा बुद्धिले काम गर्दाखेरि आज राम्रो प्रतिफल प्राप्त गर्न सक्ने र कतिपय काम कार्यहरूलाई कार्यान्वयन गर्दै तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ। आज दिगो काम कार्यको क्षेत्रमा केही राम्रो जग बसाउने अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने दिन हो। तपाईँको मेहनतले आज इनाम दिलाउन सक्ने दिन पनि रहेको छ भने आज तपाईँको काम कार्यको सन्दर्भमा केही बौद्धिक व्यक्तित्वहरूसँग नजिकपन बढाउन सक्ने र मित्रतापन गाँस्न सक्ने दिन पनि रहनेछ। आज आफ्नो लक्ष्यलाई पहिचान गर्दै तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ भने आजको दिनमा विशेष काम कार्यको क्षेत्रमा सफलता हासिल गर्दै अगाडि बढ्न सक्ने समय रहनेछ। आज कर्मचारी वर्गहरूका लागि तपाईबाट प्रशंसा योग्य कामहरू पनि सम्पादन हुन सक्ने दिन रहेको छ भने आजको दिनमा विशेष नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि पदीय जिम्मेवारीहरूलाई तपाईले पूरा गर्दै अगाडि बढ्न सक्ने समय रहनेछ। आज प्रयत्न गर्दा अवसरहरू सजिलै हात पार्न सक्ने दिन पनि रहनेछ भने विशेष लोक सामाजिक कल्याणका लागि तपाईबाट केही राम्रा कामहरू पनि सम्पादन हुन सक्नेछन्। व्यावसायिक क्षेत्रमा आज कारोबारहरूलाई तपाईले सम्पन्न गर्दै अगाडि बढ्न सक्ने समय छ। दैनिकी आय आर्जन पक्षमा सुधार आउन सक्ने दिन रहेको छ। लगानीका लागि आजको दिन उपयुक्त बन्नेछ भने आजको दिनमा विशेष तपाईको सकारात्मक योजनामा परिवारका अग्रज व्यक्तित्वहरूबाट पनि राम्रै साथ सहयोग प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन हो। प्रेम र दाम्पत्य सम्बन्धका लागि भने सकारात्मक सम्बन्धका लागि थोरै समय छुट्याएर बढ्ने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्षमा जोस जाँगर लगाव बढ्नेछ भने तपाईको स्वास्थ्य पक्ष आज अनुकूल नै रहनेछ। समग्रमा तपाईका लागि दिन फलदायी हो। आफूले पनि मेहनत गर्दै बढ्नुहुन्छ भने अझ राम्रो बन्नेछ। शुभ अङ्क 1 अङ्क रहेको छ। शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन विशेष व्यापार व्यवसायको क्षेत्रमा राम्रो लाभ प्राप्त गर्दै तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज तपाईका अधुरै रहेका रोकिएका काम कार्यहरूमा सफलताका लागि आज आफूले दोहोर्याएर प्रयास गर्दा तपाईले अवश्य लाभ प्राप्त गर्न सक्ने दिन रहेको छ। कुनै पनि धर्म कर्मतिर आज प्रवृत्त भइन सक्ने दिन पनि रहेको छ भने तपाईको आफ्नो मेहनतीपन र दिनचर्याले गर्दाखेरि दैनिकी जीवनमा पनि केही सकारात्मक परिवर्तन पनि आउन सक्ने दिन रहेको छ। आज निकट भविष्यलाई राम्रो बनाउने कुरामा केही सकारात्मक बाटो खोजी गर्दै तपाई अगाडि बढ्न सक्ने दिन रहेको छ भने काम कार्यहरूलाई पूरा गर्नका लागि आज भौतिक स्रोत साधन पनि जुट्न सक्ने दिन रहेको छ। केही दिगो फाइदा हुने कामको सुरुवात गर्न सक्ने दिन त हो, तर तात्कालिक फाइदा मध्यम रहन सक्ने समय रहेको छ। कतै गुमेको वर्चस्व पनि तपाईले प्राप्त गर्न सक्ने दिन रहेको छ भने आफ्नो काम कार्यको क्षेत्रमा निरन्तर प्रयास गर्दै बढ्नुहुन्छ भने तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। काम कार्यको क्षेत्रमा सानातिना बाधा अडचन चाहिँ नआउला भन्न सकिन्न, तर अब्जस नै खेप्नुपर्ने अवस्था पनि नहोला। आज बुद्धिले काम लिएर अगाडि बढ्नुहुन्छ भने विशेष सफलता प्राप्त गर्न सक्ने दिन हो। केही नयाँ कुरा सिक्ने अवसर पनि तपाईले प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज कुरा काट्नेहरूको पछि लागेर आफ्नो समय बर्बाद चाहिँ नगर्नुहोला। आफ्नो योजना अनुसार तपाईले क्रमशः मेहनत गर्दै अगाडि बढ्नुपर्ने समय रहेको छ भने विशेष आज समय अनुसार आफूलाई परिवर्तन गर्दै बढ्ने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ। केही कुराले मनलाई निराशापन गराउन सक्ने दिन हो। मनको निराशापनलाई त्यागेर अगाडि बढ्नुपर्ने समय रहेको छ भने विशेष योजनाहरूलाई थोरै गोप्य राखेर बढ्ने कोसिस गर्दा नै राम्रो हुनेछ। गृहिणी वर्गहरूका लागि सामान्य दिन रहनेछ भने आज परिवारको भावना बुझेर उनीहरूको सरसल्लाह सुझाव शिरोधार्य गर्नु तपाईका लागि उपयुक्त बन्नेछ। प्रेमीको साथ सहयोगले गर्दाखेरि केही थकान तनावहरू कम गर्न सक्ने दिन रहेको छ भने आजको दिनमा विद्यार्थी वर्गहरूका लागि सामान्य दिन रहनेछ भने स्वास्थ्य पक्षमा केही सकारात्मक सुधार हुँदै जान सक्ने दिन पनि रहनेछ। शुभ अङ्क 9 अङ्क रहेको छ। शुभ रङ घिउ रङ रहेको छ। शुभ दिशा पूर्व दिशा। इष्टदेव कुलदेव ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज काम कार्यको क्षेत्रमा केही व्यस्तता बढ्न सक्ने दिन रहेको छ भने आज शारीरिक रूपमा केही कमी कमजोरी महसुस गर्न सक्ने, आफैमा शारीरिक रूपमा केही आलस्य अनुभूति हुन सक्ने दिन पनि रहेको छ भने आज सामान्य काम कार्यको क्षेत्रमा तपाईको श्रम खर्चिन सक्ने दिन पनि रहेको छ। आज समस्याप्रति थोरै गम्भीर बनेर अगाडि बढ्नु आवश्यक पनि रहेको छ, नत्र कामहरू बिग्रिन सक्ने दिन पनि रहेको छ भने आज स्वास्थ्य खानपिनका कुराहरूमा, आहार विहारका कुरामा चाहिँ तपाईले बढी विचार पुर्याएर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ भने आज अरूको गल्तीहरू पहिचान गर्नुभन्दा पनि आफ्नो गल्तीप्रति थोरै सजग रहेर बढ्ने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ। आज तपाईको आफ्नो कुनै पनि प्रिय वस्तुमा अरूले दाबी पनि गर्न सक्ने दिन रहेको छ। तपाईलाई साथ दिने भन्दा पनि कुरा काट्नेहरू नजिकिन सक्ने दिन रहेको छ। तपाईको गोपनीयता भङ्ग हुन सक्छ, त्यसैले गोपनीयता काम राखेर अगाडि बढ्नु तपाईका लागि आवश्यक पनि रहेको छ। र अर्को पक्ष भनेको बोली र व्यवहारमा थोरै विचार पुर्याएर बढ्ने कोसिस गर्नुहोला। र चन्द्रमाको गोचर प्रभाव चाहिँ तपाईलाई त्यति राम्रो होइन, तर दिन नराम्रो छ भनेर तपाईले हतोत्साहित पनि हुनुपर्ने अवस्था चाहिँ देखिएको छैन। आज तपाईले थोरै सजग रहेर सकारात्मक सोचका साथ मेहनत गर्दै अगाडि बढ्नुहुन्छ भने तपाईको काम कार्य व्यावसायिक क्षेत्रमा क्रमशः सफलता प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहनेछ। आज आफ्नो कमी कमजोरीप्रति तपाई थोरै सजग रहेर बढ्ने कोसिस गर्दा तपाईका लागि राम्रो हुनेछ भने आज विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्षमा पूर्ण रूपमा समय दिएर बढ्न चाहिँ नसकिएला। घर पारिवारिक वातावरण त्यति राम्रो नबन्न सक्छ। पारिवारिक वातावरणलाई आफ्नो पक्षमा सकारात्मक बनाउँदै अगाडि बढ्ने कोसिस गर्नु नै तपाईका लागि राम्रो हुनेछ। व्यावसायिक क्षेत्रबाट सामान्य आय आम्दानी हुन सक्ने दिन हो, तर खर्च बढिदिन सक्ने समय रहेको छ। केही आकस्मिक रूपमा लाभ प्राप्तिको योग पनि हो भने आकस्मिक रूपमा केही खर्चको योग पनि बनाइरहेको अवस्था चाहिँ देखिएको छ। आज अरूको लही लहीमा लागेर जथाभावी लगानी गरिहाल्नु तपाईका लागि त्यति राम्रो चाहिँ नबन्न सक्छ। आज परीक्षा प्रतियोगिताका लागि धेरै हतार पनि नगर्नुहोला, विशेष सजग रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। शुभ अङ्क 8, शुभ रङ हल्का हरियो, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव, ओम कालभैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज आफ्ना प्रियजनसँगको भेटघाटले दिन रमाइलो बन्न सक्ने समय रहनेछ भने आज भौतिक स्रोत साधनको कुराले गर्दाखेरि काम कार्यको क्षेत्रमा थोरै भए पनि तपाईँले सहजतापन अनुभूति गर्न सक्ने दिन पनि रहेको छ। आजको दिनमा भौतिक भोगविलासका कुराहरूमा पनि मन जान सक्ने, जीवनशैलीमा थोरै भए पनि परिवर्तन ल्याउन सकिने दिन रहेको छ भने आज कतै सेवा सत्कारको क्षेत्रमा तपाईँ सहभागिता हुन सक्ने दिन पनि रहेको छ। आज व्यवसायको सन्दर्भमा सानोतिनो यात्रा, रमाइलो यात्रा पनि हुन सक्ने दिन रहेको छ भने व्यापार व्यवसायको क्षेत्रबाट राम्रो मात्रामा तपाईँले प्रतिफल प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। तपाईँले इच्छाएका कुनै वस्तुहरू प्राप्त गर्न सक्ने दिन पनि रहेको छ भने आज आफ्नो काम कार्य व्यावसायिक पक्षमा साथीभाइ सहकर्मीहरूबाट पनि साथ सहयोगले तपाईँ आफैमा उत्साह पनि बढ्न सक्ने दिन रहनेछ। आज सामान्य घुमफिर तथा मनोरञ्जनको समय पनि रहेको छ भने बोली र व्यवहारमा सकारात्मक प्रभावले गर्दाखेरि आज अरूको मन जित्न सक्ने दिन रहनेछ। आज काम कार्यको क्षेत्रमा केही आरामदायी दिन पनि बन्न सक्ने समय रहेको छ भने कुनै क्षेत्रमा आशा गरे झैँ केही सकारात्मक परिणाम तपाईँले प्राप्त गर्न सक्ने दिन हो, किनभने आज ग्रह गोचरले तपाईँलाई केही प्रगतिको बाटोमा डोर्याउन सक्ने वा केही प्रगति हासिल गर्न सक्ने दिन बनाउने छ भने आज तपाईँको काम कार्यको क्षेत्रमा छिट्टो रूपमा तपाईँले कुनै कार्य सम्पादन गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आज आफन्त बन्धुबान्धवहरूबाट पनि राम्रै मात्रामा तपाईँले साथ सहयोग प्रेरणा प्राप्त गर्न सक्ने समय रहनेछ भने व्यावसायिक क्षेत्रमा दैनिकी आय आर्जनमा केही वृद्धि महसुस गर्न सक्ने समय रहेको छ। आज मूल्य बढ्ने वस्तुहरू खरिद बिक्री गर्नका लागि पनि दिन सकारात्मक रहनेछ भने आज प्रेम सम्बन्धमा प्रेमीको महत्व भावनालाई बुझेर अगाडि बढ्न सक्ने दिन रहेको छ। आकर्षक उपहारहरू सेयर गर्न सक्ने दिन पनि रहनेछ भने आजको दिन विद्यार्थी वर्गहरूका लागि पढाइ पक्षलाई सुधार गर्दै बढ्न सक्ने दिन रहनेछ। तपाईँको स्वास्थ्य खानपिनका कुराले गर्दाखेरि स्वास्थ्य पक्षमा पनि आज सकारात्मक नै रहनेछ। आजका लागि शुभ अङ्क 7 अङ्क रहेको छ। शुभ रङ सुनौलो, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दाखेरि आज काम कार्यको क्षेत्रमा केही चुनौतीहरूलाई तपाईँले सामना गर्दै अगाडि बढ्नुपर्ने दिन हो, तर आफ्नो कामलाई तपाईँले सफल पनि बनाउन सक्ने दिन रहेको छ। आफ्नो स्वपराक्रमद्वारा आज आफ्नो अधिकारप्रति तपाईँ सङ्घर्ष गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आज केही आर्थिक लाभ हुने क्षेत्रमा काम कार्यको सुरुवात गरेर तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ। कतै अधुरै रहेको कुनै कामहरू बन्न सक्ने र यही कुराले तपाईँलाई उत्साह पनि जगाउन सक्ने दिन रहेको छ भने आज तपाईँको मेहनतले प्रतिस्पर्धाको क्षेत्रमा तपाईँले सफलता विजय हासिल गर्न सक्ने दिन रहेको छ। आज व्यावसायिक वा कार्य क्षेत्रमा कुनै पनि कुरामा तपाईँले केही लगानी बढाउनु परे तापनि आज दिगो फाइदा हुने क्षेत्रमै तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ भने आजको दिनमा कतै म पछि पर्छु कि भन्ने भय डर त्रास चाहिँ सामान्य रूपमा रहन सक्ने दिन पनि रहेको छ। आज ईर्ष्यालु व्यक्तिहरूलाई तपाईँले पछि पार्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने थोरै तपाईँले रिस आवेग जस्ता कुराहरूलाई चाहिँ कन्ट्रोल गरेर अगाडि बढ्न सके तपाईँका लागि अझ राम्रो हुनेछ। रोजगारीको क्षेत्रमा पनि तपाईँले सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज कर्मचारी वर्गहरूका लागि केही साहसीमूलक काम कार्यहरूलाई तपाईँले सम्पादन गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ। उपलब्धिका केही स्रोतहरूलाई तपाईँले फेला पार्दै अगाडि बढ्न सक्ने दिन रहनेछ भने आजको दिनमा सामाजिक काम कार्यको क्षेत्रमा तपाईँबाट केही प्रतिष्ठामूलक काम कार्यहरू पनि सम्पादन हुनेछन्। वैदेशिक क्षेत्रमा हुनेहरूका लागि आजको दिन सहज रूपमा अगाडि बढ्न सक्ने दिन हो। आफन्त परिवार प्रियजनसँग केही वार्तालाप गर्ने अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने दिन रहेको छ भने आजको दिन व्यावसायिक क्षेत्रमा आर्थिक लाभ मिल्ने योजनामा तपाईँ अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। व्यावसायिक वातावरण सहज नै रहन सक्ने दिन रहनेछ भने आज पारिवारिक सम्बन्धको पक्षमा पनि सुधार महसुस गर्न सक्ने दिन हो। प्रेम सम्बन्धलाई राम्रो बनाउन, दाम्पत्य सम्बन्धलाई राम्रो बनाउनका लागि तपाईले समय छुट्याउनु आवश्यक नै रहेको छ। आज आफ्नो प्रेमीलाई समय समर्पित गरेर अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आज प्रतिफल राम्रो मिल्दा अध्ययनप्रति जोस जाँगर बढ्नेछ। शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आजको दिनमा तपाईको लगनशीलताले गर्दाखेरि आज परिस्थितिलाई बदलिँदै तपाई अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज पछिसम्म लाभ मिल्ने क्षेत्रमा कुनै कामको प्रारम्भ गरेर तपाई अगाडि बढ्न सक्ने दिन रहेको छ। केही आर्थिक फाइदाका स्रोतहरूलाई पहिल्याउँदै तपाई अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज काम कार्य व्यावसायिक पक्षमा कतै अलमलमा पर्नु भएको छ भने मान्यजनहरूको सरसल्लाह सुझाव तपाईका लागि उपयोगी बन्नेछ। आफ्नो परिवार र सन्तान पक्षसँग केही निकटपन बढाउन सक्ने दिन पनि रहेको छ भने आज अध्ययन पक्ष चाहिँ तपाईका लागि सामान्य रूपमा अगाडि बढ्न सक्ने दिन रहेको छ। बौद्धिक कुराहरूमा अग्रसर रहन सक्ने दिन रहेको छ भने आज केही राम्रो कामको प्रारम्भ गरेर अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। कुनै छोटो दूरीको यात्राको अवसर तपाईले प्राप्त गर्न सक्ने दिन रहेको छ भने आजको दिनमा प्रतीक्षित नतिजाले केही उत्साह पनि थप्न सक्ने दिन रहेको छ। आज मनबाट भने थोरै त्रसित रहन सक्ने, कतै काम कार्यको क्षेत्रमा सामान्य रूपमा अलमलमा पर्न सकिन्छ। मनमा कतै दोधारपन चाहिँ रहन सक्ने दिन रहेको छ। मनको दोधारपनलाई त्यागेर सकारात्मक सोचका साथ तपाईँ अगाडि बढ्नुहुन्छ भने काम कार्यको पक्षमा त्यस्तो नकारात्मक असर चाहिँ देखिएको छैन। तर आज केही मान सम्मानमा आँच आउने कामहरू पनि भइदिन सक्छन्। तपाईँ आफू चाहिँ सचेत रहेर बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। आजको दिनमा अवसरको सही पहिचान गरेर बढ्न सके तपाईँले राम्रो फाइदा पनि उठाउन सक्ने दिन रहेको छ। जति मेहनत गर्नुहुन्छ उति नै प्रतिफल प्राप्त गर्न सक्ने, मेहनत खेर नजान सक्ने दिन रहेको छ। आज कतै तपाईँको फाइदा अरूले उछिन्नका लागि तत्पर रहन सक्छन्, त्यस्ता व्यक्तिहरूसँग नजिकपन चाहिँ नबढाउनुहोला। आजको दिन विशेष तपाईँको काम कार्यको क्षेत्रमा बलभन्दा पनि बुद्धिको सही सदुपयोग गर्दै बढ्नुपर्ने समय रहेको छ भने व्यवसायी वर्गहरूका लागि व्यावसायिक सफलता क्रमशः मिल्दै जान सक्ने दिन पनि रहेको छ। आज आफन्त परिवारजनहरूबाट सामान्य मात्रामा तपाईँले साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ। प्रेम सम्बन्धमा भावनात्मक रूपमा केही निकटपन बढाउन सक्ने दिन रहेको छ भने आज योगा व्यायाम गर्दै अगाडि बढ्नु आवश्यक रहेको छ। शुभ अङ्क 5, शुभ रङ सुन्तले, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज काम कार्य व्यावसायिक क्षेत्रमा कुनै पनि कार्यमा तत्कालको फाइदा हेर्दाखेरि पछिसम्म घाटा पुग्न सक्ने दिन रहेको छ। आज हतारमा तपाईँले कुनै पनि कार्यमा तपाईँले छिट्टो निर्णय चाहिँ नगर्नुहोला। धैर्यताका साथ बढाउनु नै तपाईँका लागि राम्रो हुनेछ भने आज समस्याहरूप्रति तपाईँ थोरै गम्भीर बनेर अगाडि बढ्ने कोसिस गर्नु नै तपाईँका लागि राम्रो हुनेछ। यद्यपि केही मान्यजनहरूको साथ सहयोग जुट्न सक्ने दिन रहेको छ भने आज कुनै पनि साझेदारी काम कार्यको क्षेत्रमा हुनुहुन्छ, व्यावसायिक पक्षमा हुनुहुन्छ भने त्यस्ता क्षेत्रहरूबाट केही राम्रो लाभ प्राप्त गर्दै तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ। तर आज आफ्नो व्यक्तिगत कुराहरूलाई पूरा गर्ने चक्करमा चाहिँ तपाईँले काम कार्यहरू दोहोर्याउनु पर्ने अवस्था पनि नआउला भन्न चाहिँ सकिन्न। आज परिस्थिति वा कुनै बाध्यतावश केही खर्च बढ्न सक्ने दिन पनि रहेको छ भने आजको दिनमा तपाईँ आफ्नो कार्यक्षेत्रमा तपाईँले बढी सङ्घर्ष गरेर बढ्दाखेरि केही मात्रामा तपाईँले प्रतिफल प्राप्त गर्न सक्ने दिन रहेको छ। आज अवसरहरूमा चाहिँ तपाईँले सही निर्णय लिएर बढ्नका लागि धैर्यताका साथ अगाडि बढ्नु नै तपाईँका लागि राम्रो हुनेछ। बोली र वचनमा तपाईँले विशेष ख्याल गरेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आज काम कार्यको क्षेत्रमा आफ्नै प्रयासले मात्र कामहरू पूरा हुन सक्ने दिन रहेको छ। कुनै नयाँ कार्यको सुरुवात गर्नै पर्ने छ भने चाहिँ तपाईँले शुभ समयलाई ख्याल गरेर अगाडि बढ्नु आवश्यक पनि रहेको छ भने आज सामाजिक धार्मिक कार्यहरूमा आस्था राखेर बढ्नु तपाईँका लागि राम्रो हुनेछ। कतै बेसुरे व्यवहार चाहिँ आफैमा बढ्न सक्ने दिन हो, त्यस्ता कुरामा सजग रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने व्यवसायी वर्गहरूका लागि सामान्य मात्रामा तपाईँले लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। कतिपय क्षेत्रमा आफ्नो प्लान योजना अनुसार अगाडि बढ्न नसकेला, यही कुराले मनलाई खिन्न पनि गराउन सक्ने दिन रहेको छ भने आज कारोबारका कुराहरूमा विश्वास गरेकाहरूले झुक्क्याउन पनि सक्छन्, सजग रहनुहोला। तर तपाईको दिन पूर्ण रूपमा खराब चाहिँ देखिएको छैन। आज प्रेमीको साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ। परिवारसँग निकटपन बढाउनु आवश्यक रहेको छ भने विद्यार्थी वर्गहरूका लागि सामान्य प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ भने स्वास्थ्यमा तनावहरू रहन सक्छन्, विशेष सजग रहनु। शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा तपाईँको दैनिकी काम कार्यको क्षेत्रमा आज सुधार आउन सक्ने र केही राम्रो प्रतिफल प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज शत्रु पक्ष र प्रतिस्पर्धीहरूलाई समेत तपाईँले पछि पार्दै आफ्नो काम कार्यको क्षेत्रमा तपाईँ अग्रपंक्तिमा रहन सक्ने दिन पनि रहेको छ। आज समयप्रति तपाईँ सजग रहेर बढ्नुपर्ने दिन हो, नत्र तपाईँका शुभचिन्तकहरू कतै टाढिन सक्ने दिन पनि रहेको छ भने आज तपाईँको परिबन्धले केही अप्ठ्यारो परिस्थिति चाहिँ निम्त्याउन सक्छ, तर अप्ठ्यारो परिस्थितिका बावजुद तपाईँ मेहनत गर्दै बढ्नुहुन्छ भने तपाईँले सफलता पनि प्राप्त गर्न सक्ने दिन रहेको छ। आज मेहनतको प्रतिफल अरूले उछिन्न सक्छन् कि त्यस्ता कुराहरूमा थोरै सजग रहेर बढ्ने कोसिस गर्नुहोला। आजको दिनमा कुनै पनि नराम्रो हल्लाको पछि लागेर आफ्नो समय बर्बाद चाहिँ नगर्नु नै जाति हुनेछ। आज काम कार्य व्यावसायिक क्षेत्रमा तपाईँले आफ्नो स्वपराक्रमलाई बुझेर हिम्मतले काम लिँदा तपाईँले राम्रो प्रतिफल पनि प्राप्त गर्न सक्ने दिन रहेको छ। तपाईँको आफ्नो प्रयासमा काम कार्यहरूलाई सम्पादन गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आज रोजगारी र व्यावसायिक क्षेत्रमा हुनेहरूका लागि केही सकारात्मक नै दिन हो। तपाईँले आँटेको काम कार्यको क्षेत्रमा केही सङ्घर्ष चुनौतीका बावजुद तपाईँले सफलता प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ भने आज विशेष नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि केही अधुरा अपुरा काम कार्यतर्फ तपाईँको ध्यानाकर्षण हुन सक्ने दिन पनि रहेको छ। गरिएको कर्मको क्षेत्रमा केही राम्रो प्रतिफल पनि प्राप्त गर्न सक्ने दिन रहेको छ भने कुनै कार्यले तपाईँको मनोबल बढाउन सक्ने दिन पनि रहनेछ। आजको दिन साथीभाइसँग पनि केही भेटघाटको अवसर जुट्न सक्ने, काम कार्य व्यावसायिक सिलसिलामा छोटो दूरीको यात्रालाई पनि तपाईँले सम्पन्न गर्न सक्ने दिन रहेको छ। व्यवसायी वर्गहरूका लागि आज राम्रो आय आर्जन गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहनेछ भने आजको दिनमा विशेष परिवारमा सरसल्लाह सुझावका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ भने इष्टमित्रमा पनि केही सकारात्मक भावना वृद्धि हुन सक्ने दिन रहेको छ। प्रेमीसित केही रमाइलोका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ। अध्ययनप्रतिको लगाव पनि बढ्न सक्ने दिन हो भने आज स्वास्थ्य पक्ष तपाईँको सकारात्मक नै देखिएको छ। शुभ अङ्क 3 अङ्क रहेको छ भने आजको लागि शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा अध्ययन अध्यापनको क्षेत्रमा सकारात्मक प्रतिफलका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज केही आय आम्दानी भित्र्याउन सक्ने अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने दिन हो। तर अवसर आयो भन्दैमा तपाईँले अवसरको सही पहिचान गरेर अगाडि बढ्ने कोसिस गर्दा नै तपाईँले सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। आज धेरै बलभन्दा पनि तपाईँले बुद्धिको सही सदुपयोग गर्दै सृजनात्मक रूपमा अगाडि बढ्दाखेरि तपाईँले सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ, नत्र हातमा आएको रकम कतै गुम्न सक्ने दिन पनि रहेको छ। आज मेहनतले गर्दा नै आज काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। कला मनोरञ्जनको क्षेत्रमा पनि आज मन जान सक्ने दिन पनि रहेको छ भने आज तपाईका सहयोगी र सहकर्मीहरूबाट चाहिँ सामान्य रूपमा साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज क्षेत्रमा सफलताका लागि तपाईँ केही बढी सङ्घर्षका साथ अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ। आज समय सापेक्ष भएर बढ्ने कोसिस गर्दा नै तपाईँले सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज तपाईँबाट केही नयाँ कुरा सिक्ने अवसर अरूले पाउन सक्छन् वा तपाईँले पनि केही नयाँ कुरा सिक्ने अवसर प्राप्त गर्न सक्ने दिन रहेको छ। तर आजको दिन तपाईँ कुनै ठूलो कारोबार आर्थिक क्षेत्रमा गर्दै हुनुहुन्छ भने तपाईँले थोरै सचेत रहनुहोस्। शुभ समयमा तपाईँले ती निर्णयहरू गरेर अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ। आज कुनै पनि सामुदायिक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता कार्यमा तपाईँले केही प्रतिष्ठा पनि प्राप्त गर्न सक्ने दिन रहेको छ भने आजको दिनमा कतै विवादित कुराहरूबाट चाहिँ तपाईँ टाढा रहने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ भने आज आफ्नो योजना अनुसार क्रमशः तपाईँ लगनशील भएर बढ्दा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। आज रिस आवेगलाई त्यागेर बढ्नुपर्ने समय हो भने व्यवसाय वर्गहरूका लागि क्रमशः लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने समय पनि रहेको छ। आज कतै अनावश्यक खर्च पो हुन्छ कि भन्ने डर चाहिँ मनमा रहन सक्ने दिन रहेको छ भने परिवारका लागि तपाईँले समय छुट्याएर बढ्दा अझ राम्रो हुनेछ। आज प्रेम सम्बन्धमा भावनात्मक कुराकानीका साथ बढ्न सक्ने दिन रहेको छ भने विद्यार्थी वर्गहरूका लागि शैक्षिक क्षेत्र सकारात्मक नै देखिएको छ भने आज छोटो दूरीको यात्रा पनि सम्पन्न गर्न सक्ने दिन हो। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँले केही तारिफ योग्य काम सम्पादन गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज प्रशंसा बटुल्न सक्ने दिन रहनेछ। आफ्नो पेसागत क्षेत्रमा आज तपाईँले राम्रो लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज केही रमाइलो जमघटका कुराहरूमा तपाईँले सहभागिता जनाउन सक्ने दिन रहनेछ र अर्को पक्ष भने केही मिठो मिष्ठान्न भोजनको योग पनि बनाइरहेको अवस्था देखिएको छ भने आजको दिनमा तपाईँका बिछोडिएका आफन्त परिवारजनसँग कतै रमाइलो भेटघाटको अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने दिन रहेको छ। तपाईँबाट केही प्रतिष्ठित काम कार्यहरू सम्पादन हुन सक्ने दिन पनि रहेको छ भने आज रमाइलो गर्दै तपाईँले दिनलाई व्यतीत गर्न सक्ने समय पनि रहेको छ। जिम्मेवारीहरू त आइपर्न सक्छन्, तर जिम्मेवारीहरूलाई पनि तपाईँले सही रूपमा व्यवस्थापन गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। कार्यक्षेत्रमा थोरै भए पनि सहजतापन अनुभूति गर्न सक्ने, आफ्नो लक्ष्य अनुसार तपाईँ अग्रसर रहन सक्ने दिन पनि रहेको छ भने आजको दिनमा पहिले कुनै पनि काम कार्य गरेर छोड्नु भएको छ, त्यस्ता काम कार्यहरूबाट विशेष सफलता प्राप्त गर्न सक्ने, त्यही कुराले तपाईँलाई उत्साह बढाउन सक्ने दिन पनि रहेको छ भने आज आफूभन्दा अग्रज व्यक्तित्वहरूको कुरालाई तपाईँले शिरोधार्य गरेर अगाडि बढ्नु नै तपाईँका लागि आवश्यक रहेको छ। अरूले साथ दिँदैछन्, तपाईँले व्यवस्था गर्नुहुन्छ भने चाहिँ तपाईँलाई केही कुरामा घाटा पनि बनिदिन सक्छ। त्यस्ता कुरामा सजग रहेर बढ्ने कोसिस गर्नुहोला। आज व्यावसायिक पक्षबाट राम्रै आय आर्जन गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। कतै सरसापटमा गएको रकमहरू पनि फिर्ता आउन सक्ने दिन रहेको छ भने आज लगानीकर्ताहरूका लागि केही राम्रो लगानीका लागि अवसर पनि जुट्न सक्ने दिन रहेको छ। दाम्पत्य सम्बन्धमा आज आनन्द अनुभव गर्न सक्ने दिन रहनेछ। व्यक्तित्वलाई निखार गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहनेछ भने आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ, तपाईँको अध्ययन पक्षलाई सकारात्मक रूपमा सुधार गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ। कतै रचनात्मक काम कार्यहरूलाई पनि तपाईँले पुरा गर्न सक्ने दिन रहेको छ भने तपाईँको स्वास्थ्य, खानपिन, आहार विहार जस्ता कुराले गर्दाखेरि तपाईँको स्वास्थ्य पक्ष आज सामान्य रूपमा अगाडि बढ्न सक्ने दिन हो। समग्रमा दिन लाभदायी नै देखिएको छ। शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन तपाईँको केही आकस्मिक खर्च बढिदिन सक्ने दिन रहेको छ। त्यसैले खर्चका कुरामा चाहिँ ध्यान दिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। तात्कालिक रूपमा आर्थिक रूपमा केही अभाव महसुस खड्किन सक्ने दिन पनि रहेको छ भने आजको दिनमा तपाईँलाई साथ सहयोग गर्नेहरू पनि नजिकिन सक्ने समय रहेको छ। आज शुभचिन्तकहरूबाट केही सामान्य रूपमा तपाईँले साथ सहयोग प्राप्त गर्न सक्ने दिन त रहनेछ, तर आज केही गलत सङ्गतहरू पनि सँगसँगै बढ्न सक्ने दिन हो। गलत सङ्गतबाट चाहिँ तपाईँले विशेष सजग रहेर बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ।
कुनै पनि परोपकारमूलक काम कार्यको क्षेत्रमा तपाई संलग्न हुने अवसर पनि प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज आफ्नो कमी कमजोरीप्रति तपाई थोरै सजग रहेर बढ्ने कोसिस गर्दा तपाईका लागि राम्रो हुनेछ। आज केही टाढाको यात्राको बाटोको प्रक्रियाहरू खुल्न सक्ने दिन पनि रहेको छ भने आज कुनै पनि नयाँ अवसरका लागि दौडधुप व्यस्तता पनि बढ्न सक्ने दिन रहेको छ। आज व्यस्तताका बावजुद तपाईले सामान्य रूपमा प्रतिफल प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज धार्मिक कुराहरूमा पनि मन लगाउँदा तपाईले खुसी प्राप्त गर्न सक्नुहुनेछ। पूर्ण रूपमा तपाईको भाग्यले चाहिँ साथ नदिन सक्ने दिन हो, तर कर्म अनुसार तपाईले केही मात्रामा प्रतिफल प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज महत्त्वाकांक्षी योजनाहरू चाहिँ अधुरै पनि रहन सक्छन्। आज काम कार्यको क्षेत्रमा तपाई लगनशील भएर बढ्नुपर्ने समय रहेको छ। निर्णयात्मक काम कार्यको क्षेत्रमा तपाईले शुभ समयमा निर्णयहरू गरेर अगाडि बढ्दा राम्रो हुनेछ। आजको दिन विशेष व्यवसायी वर्गहरूका लागि चिरपरिचित व्यक्तिहरूलाई आफ्नो योजनाहरू छिट्टो सेयर चाहिँ नगर्नुहोला। योजनाहरूलाई गोप्य राखेर बढ्नु नै तपाईका लागि राम्रो हुनेछ भने आजको दिनमा कारोबारको क्षेत्रमा चाहिँ सानो गल्तीले पनि पछिसम्म दुःख दिन सक्छ, त्यसैले सचेत रहेर बढ्नु नै तपाईका लागि राम्रो हुनेछ। वाद विवाद जस्ता कुराहरूबाट चाहिँ टाढा रहने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ भने विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष त्यति राम्रो चाहिँ देखिएको छैन। आज अध्ययनमा निरन्तर प्रयास गर्दै बढ्नुपर्ने दिन रहनेछ भने आज स्वास्थ्यका खानपिनका कुराहरूमा चाहिँ विशेष सजग रहेर बढ्ने कोसिस गर्नुहोला। स्वास्थ्यको कुराले केही खर्च पनि बढाइदिन सक्ने समय रहेको छ। समग्रमा तपाईका लागि आजको दिन मध्यम नै रहेको छ। मेहनतका साथ बढ्नुहोला। शुभ अङ्क 3 अङ्क रहेको छ। शुभ रङ सुनौलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।